डियर फ्रेन्डहरू, के छ हाल खबर तपाईहरूको? यो म नै तपाईहरूको लागि डाइवा जोइनस 4, जोइनस 4000 सिरिजको लाएछु। डाइवा ब्रान्डेड लाई स्पिनिङ रिल। हेर्नुस्, म तपाईहरूको अगाडि देखाइरहेछु। यसको यो यसमा Daiwa spinning reel Joinus 4000 series, Daiwa branded। हेर्नुस्, branded, made in Vietnam, metal handle, metal spoon, fiber body, एकदमै बलियो। यसको हेर्नुस्, यसको बारेमा त्यहाँ लेखेको छ, ब्रान्डेड कम्पनी हो, Daiwa branded, Daiwa spinning reel। हेर्नुस्, डाइवा ब्रान्डेड 4000 सिरिजको यो एकदमै ब्रान्डेड कम्पनी हो, एकदमै राम्रो छ। बहुत इम्पोर्टेड स्पिनिङ रिल हो, ब्रान्डेड कम्पनी हो। Metal spoon, metal handle, metal handle, fiber body, एकदमै राम्रो, बलियो, एकदमै राम्रो छ यो। हेर्नुस्, यसको बारेमा लेखेछ, अलि चाइनिज भाषा हो कि के भाषा हो, म त्यस्तो लगभग तपाईहरू यो स्पिनिङ रिलदेखि लगभग 10-12 केजीको माछा निकाल्न सक्छ, यसमा लेख बताएको छ। यो भन्दा पनि बढी निकाल्न सक्छ। एकदमै ब्रान्डेड कम्पनी हो, एकदमै राम्रो डाइवा ब्रान्डेड कम्पनी। यसलाई दाहिना र बायाँ दुईटै बनाउन सक्छ, राइट र लेफ्ट राइट दुईटै ह्यान्डल यो हुन सक्छ। यो खोलेर यता पनि गर्न सक्छ, यता पनि गर्न सक्छ। एकदमै राम्रो, एकदमै ब्रान्डेड, एकदमै राम्रो खाले हो। यसको रेट हो 5000 रुपियाँ, 5000 रुपियाँ हो भाइ। किनकि एकदमै ब्रान्डेड अलि महँगै पर्छ भाइ, के गरौँ, हामीहरूको जस्तो पर्छ रेट हामीहरू त्यस्तै लगाउँछु, हामीहरू के गरौँ। यो हेर्नुहोस्, अब म तपाईँहरूको अगाडि देखाउँदैछु। यो पनि एकदमै राम्रो ब्रान्डेड कम्पनी। हेर्नुहोस्, यसको खोल हो यो। यसको अब म तपाईँहरूको अगाडि स्पिनिङ रिल खोलेर देखाउँछु। हेर्नुहोस्, एकदमै राम्रो खाले Yellow Sniper, Yellow Sniper branded company, Yellow Sniper, Yellow Sniper, Yellow Sniper, metal spoon, metal handle, fiber body, एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो। तपाईँको लगभग 10-15 केजीको माछा एकदमै आरामदेखि निकाल्न सक्छ, केही टेन्सन प्रब्लम आउँदैन। अरू ब्रान्डेड कम्पनी हो यो, सबै राम्रो खालेको हो। त्यस्तो होइन कि एकचोटि लियो फेरि मुटु दुख्यो। सामान लिएपछि कहिले पनि मुटु दुख्दैन। अलि महँगो पर्छ, हाम्रो जस्तो परेछ भाइहरू रेट, त्यस्तै हामीहरू पनि रेट लगाएछु। अरू त्यस्तै दाम छ और त्यस्तै सामान छ। सामान हेरेपछि, हातमा गएपछि, मगाएपछि तपाईहरू अलि पनि दिक्क लाग्दैन। यसको पनि रेट हो 4500 रुपियाँ, 4500 रुपियाँ यसको दाम हो, यसको रेट हो 4500, यसको दाम हो 4500, यसको दाम हो भाइहरू। एकदमै 5000 सिरिजको हो। यसमा तपाईको लगभग 10-20 एलबी को लगभग 200-150 मिटर धागा लाइन आउँछ यसमा। एकदमै राम्रो खाले हो, branded company Sniper, yellow Sniper 5000 सिरिजको। Metal handle, metal spoon, metal spoon, fibre body। हेर्नुस्, एकदमै राम्रो खाले हो, एकदमै बलियो। अब म तपाईहरूको अगाडि एउटा अरू सामान निकाल्दैछु। यो पनि हेर्नुस्, डाइवा ब्रान्ड, डाइवा ब्रान्डको Daiwa Strike Force 4000 series, Daiwa Strike Force 4000 series। यो यस्तो अलि टाइट गरेपछि डाइवा स्ट्रिक फोर्स 4000 सिरिजको हो यो। यो पनि एकदमै राम्रो, मेरो मनपर्ने ब्रान्ड स्पिनिङ रिल यही हो, मेरो मनपर्ने एकदमै राम्रो खाले। यसमा पनि तपाईको लाइन कमसेकम लगभग 100-200 मिटर जति आउँछ, 10-20 एलबी को लगभग 150 त अलि त्यही 30-35 एलबी को, 30-35 एमएम को लगभग 100-150 मिटरको लाइन आउँछ यसमा। अरू मेटल स्पुन, यो ह्यान्डल मेटल हो तर खास गरेर स्टिल होइन, त्यो मिक्स गरेर बनेको छ। एकदमै ब्रान्डेड कम्पनी हो डाइवा ब्रान्ड। हेर्नुस्, डाइवा ब्रान्ड, डाइवा ब्रान्डको हो। यसको रेट हो तपाईको 4850 रुपियाँ, 4850 रुपियाँ यसको, 4850 रुपियाँ यसको रेट हो, यसको दाम हो। के गरौँ भाइ, बाहिरदेखि माल आउँछ, हामीहरूको भाडा कुरियर चार्ज धेरै लाग्छ, सिपिङ चार्ज धेरै लाग्छ। त्यसको लागि हामीहरू पनि धेरै राखेर होइन, बल्कि आफ्नो नेपालको रिभरहरूलाई पुगाइदिउँ माल। यो नेपालमा अलि राम्रो खाले भेट्दैन, हामी मगाएछु तपाईहरूको लागि एकदमै राम्रो राम्रो स्पिनिङ रिल। अब म देखाउँदैछु। अब मैले देखाइसकेछु यसको, यो बहुत राम्रो छ। हेर्नुहोस् यसको आवाज, यसको स्पिनिङ रिलको आवाज हेर्नुहोस्, एकदमै ब्रान्डेड कम्पनी हो। अब मैले देखाइसकेको छु तपाईहरूलाई। अब म तपाईहरूको अगाडि एउटा रिल देखाउँदैछु, डोङजोङ 5000 सिरिजको, डोङजोङ 5000 सिरिजको metal spoon, metal handle, fibre body, 5000 सिरिजको हो यो। यसको रेट हो तपाईको 3000 रुपियाँ, 3000 रुपियाँ फिक्स रेट हो भाइहरू। हामी धेरै नाफा राख्दैन, थोरै नाफा राखेर फटाफट तपाईहरूको पासमा माल पुगाइदिन्छु। आल नेपालमा जुन ठाउँमा पनि नेपालभरिमा हामी पुगाइदिन्छु। अब म राख्दैछु एउटा यो रिल छ डार्क स्पाइडर 7000 सिरिजको। यसमा कम्तीमा लगभग तपाईको 10-20 एलबी 30-35 एमएम को लगभग 200-250 मिटर लाइन आउँछ। एकदमै ब्रान्डेड हो, ब्रान्डेड कम्पनी दैवा वान डार्क स्पाइडर 7000 सिरिजको, metal spoon, metal handle, fibre body। हेर्नुहोस् तपाईहरूको अगाडि एकदमै राम्रो खाले स्पिनिङ रिल हो यो। अरू एकदमै राम्रो छ, बलियो छ, सबै ब्रान्डेड हो मेरो पासमा। यो तपाईको पर्छ 3150 रुपियाँ, 3150 रुपियाँ, 3150 रुपियाँ। हेर्नुस्, 3150 रुपियाँ। अब म तपाईहरूको अगाडि अब मेरो पासमा आएछ यो ब्रान्डेड लाइन, सिरोक ब्रान्डेड लाइन, ब्राइड लाइन 16 केजी, 26 mm, 0.26 mm, सिरोक 100 मिटरको। यो तपाईको पर्ने हो 1200 रुपियाँ। एकदमै राम्रो खाले फिसिङ लाइन हो, ब्रान्डेड लाइन। अरू तपाईको लगभग त्यही 16 केजी र 8 देखि 16 केजीसम्मको माछा निकाल्न सक्छ, यो भन्दा पनि बढी निकाल्न सक्छ। तर त्यही हो, अलि बिस्तारै बिस्तारै माछालाई खेलाउनु पर्यो, त्यस्तै जोर जबरजस्ती गर्नु पर्दैन। एकदमै राम्रो, एकदमै कहिले पनि हामीसँग माल लिए पनि तपाईहरूको कहिले पनि दुःख लाग्दैन। पैसा लाग्छ भाइहरू, तर एकदमै खुसी भइहाल्छ सामान हेरेपछि। सामान एकदमै राम्रो खाले हो। यो फिसिङ लाइन छ, अरू 100 मिटरको छ। अब म तपाईहरूको अगाडि एउटा अरू फिसिङ लाइन देखाउँछु। हेर्नुस्, यो ब्रान्डेड लाइन हो। यो ब्रान्डेड लाइन, ब्रान्डेड लाइन कति 35 एलबी, 35 एलबी को हो यो। हेर्नुस्, 35 एलबी। अरू यो तपाईको एकदमै 8 धागा, 12 धागाको लाइन हो यो। बहुत पातलो छ तर एकदमै बलियो छ। तपाई कम्तीमा लगभग यो लाइनदेखि कम्तीमा 25 केजी तकको माछा निकाल्न सक्छ। यत्रो राम्रो छ यो लाइन, 25 केजीसम्मको माछा निकाल्न सक्छ। 100 मिटर छ, अरू 100 मिटर छ, 35 एलबी, 0.26 mm। अरू यसको दाम हो भाइ 1500 रुपियाँ। भाइ दाईहरू, 1500 रुपियाँ यसको दाम पर्छ। ब्रान्डेड लाइन हो। अब म तपाईहरूको अगाडि एउटा अरू लाइन देखाउँछु। हेर्नुस्, यो नाइलन लाइन हो, प्लास्टिक नाइलनको लाइन हो यो। यो पनि 100 मिटरको लाइन छ, 100 मिटरको। अरू 5 देखि 15 केजीसम्मको क्यापेसिटी देखाएछ यसमा। अरू यसको दाम तपाईको त्यही 450 रुपियाँ हो, नाइलनको हो यो लाइन। अब मैले देखाइसकेको छु तपाईहरूलाई। एउटा मेरो पासमा एउटा यो स्पिनिङ रिल छ, तर अलि यो सानो छ, एकदमै राम्रो छ, लगभग त्यही 3000 सिरिजको होला। यसको दाम तपाईको एकदमै राम्रो छ यो। अरू यसको दाम तपाईको त्यही लगभग 3000 रुपियाँ नेपाली पर्ने हो। यसको पनि 3000 रुपियाँ यसको नेपाली पर्ने हो। एकदमै राम्रो खाले हो, हाम्रो त्यस्तो होइन भाइहरू, एकदमै राम्रो खाले हो। यसको पनि मेटल स्पुन हो, मेटल स्पुन हो, मेटल ह्यान्डल हो, फाइबर बडी हो, एकदमै राम्रो खाले हो। ल, म राख्दैछु। अब अरू म अब मेरो पासमा के छ तपाईहरूको अगाडि देखाउनको लागि, अब म के छ मेरो अगाडि, अब तपाईहरूको म त्यो रड देखाउँछु, रडको बारेमा बताउँछु। रडको बारेमा म अब तपाईहरूलाई कुरा गर्छु। यो हेर्नुस्, टेलिस्कोपिक रड हो, telescopic rod, telescopic rod, long zong metal bolt हो सबै। अरू यो रड 8 फिटको छ, 8 फिटको छ। अरू तपाईको त्यही यसको दाम पनि 3000 रुपियाँ पर्ने हो भाइहरू, 3000 रुपियाँ। एकदमै नयाँ नयाँ माल आएछ, फटाफट किन लिनुस् अर्डर गरेर। म तपाईहरूको ठाउँमा यो सामान पुगाइदिन्छु, मेरो जिम्मेवारी हो। म भैरहवामा बस्छु, देवकोटा चौकमा। ल ठिक छ भाइहरू, अब यो रड त मैले तपाईहरूलाई देखायो, यसको दाम 3000 पर्छ, 8 फिटको रड छ। म खोलेर देखाइदिउँ सायद तपाईहरूलाई। हेर्नुस्, यो टेलिस्कोपिक रड हो। ठाउँ अलि सानो छ, त्यसको लागि अलिक खोल्नमा गाह्रो हुन्छ। 8 फिटको रड हो यो। अब म यसलाई लगाइदिन्छु। एकदमै कार्बन फाइबर रड हो, कार्बनको रड हो यो। अरू एकदमै राम्रो खाले रड हो भाइहरू। यसको 3000 रुपियाँ पर्ने हो। अब म यसको के यो लगाइदिएँ। अब म तपाईहरूलाई अरू सामान पनि देखाउन लागेछु। यो रड एकदमै राम्रो, एकदमै भरपर्दो, एकदमै राम्रो खाले रड हो। कार्बनको रड हो, एकदमै टेलिस्कोपिक रड हो, एकदमै राम्रो रड छ। हेर्नुस्, 9 फिटको यो रड छ। यो रडदेखि कम्तीमा तपाईँ 15-20 केजीसम्मको माछा निकाल्न सक्छ। एकदमै राम्रो खाले रड हो, 9 फिटको रड छ। ठाउँ अलि सानो छ भाइहरू, त्यसको लागि अलि गाह्रो छ ठुलो बनाउनको लागि। अब म यो राख्दैछु। यसको दाम पनि तपाईँको त्यही 3150 रुपियाँ हो। 3150 रुपियाँ यसको, 3150 रुपियाँ यसको दाम हो। यो अब यहाँ राख्दैछु। अब म तपाईँहरूको अगाडि एउटा रड अलि देखाउँदैछु। फेरि म अर्को रडतर्फ जान लाग्छु। मेरो पासमा अलि एकदमै राम्रो राम्रो ब्रान्डेड सामान आएछ बाहिरदेखि। हेर्नुस्, यो पनि रड तपाईहरूको एकदमै राम्रो छ। यसको यो हेर्नुस् कति राम्रो छ यसको। यो पनि 9 फिटको रड हो भाइहरू, 9 फिटको रड हो यो, 9 फिटको। खोलेर अलिअलि देखाइदिन्छु किनकि ठाउँ हेर्नुस् भाइहरू, 9 फिटको रड हो यो। अब यो टेलिस्कोपिक रड हो, फोल्डिङवाला रड। एउटा झोलामा पनि लिएर जान सक्छ यताउता तपाईँ जहाँ माछा मार्नुहुन्छ। अरू यो हेर्नुस्, यसको पनि तपाईँको 3000 पर्ने हो भाइ, 3000 रुपियाँ। टेलिस्कोपिक रड हो, 10-15 केजीसम्मको माछा यो रड पनि देखि निकाल्न सक्छ। एकदमै राम्रो खेलाएर माछाहरूलाई। अब म तपाईँहरूको अर्को रडतर्फ बताउन लागेको छु। हेर्नुहोस्, अब यहाँ आयो, हेर्नुहोस्, यो 2 पिसको रड हो, 2 पिसको रड, 2 पिसको रड हो यो। Pioneer fire Eagles branded company, Pioneer ब्रान्डको यो रड हो भाइहरू। यो रड यसको अर्को सेट यो हो, अर्को सेट। यसको गाइड हेर्नुहोस् कति राम्रो छ। तपाईँको सालो साल यो गाइडमा केही फरक पर्दैन। अलि हिफाजत गरेर राख्नुहुन्छ त 10 वर्षसम्म पनि यो जान्छ। यो रड भाँच्ने होइन, पाइनियर ब्रान्डेड कम्पनी हो भाइहरू। हेर्नुहोस्, 9 फिटको रड हो यो, पाइनियर ब्रान्ड। हेर्नुहोस्, पाइनियर ब्रान्ड 9 फिटको यो रड हो। यसको यिनीहरू पनि एकदमै राम्रो खाले छ। 8 फिटको यो रड छ, पाइनियर ब्रान्डेड कम्पनी, कार्बन फाइबरको रड हो। एकदमै light weight, ultra light weight छ, एकदमै हातमा एकदमै हल्का एकदमै बलियो। तपाईँको लगभग त्यही 15-20 केजीसम्मको माछा निकाल्नमा पनि केही परेशानी हुँदैन, केही समस्या आउँदैन। रड सामान हेरेपछि एकदमै खुसी भइहाल्छ मगाएपछि यसको। तर के गरौँ भाइ, हाम्रो त्यो पाइपमा यो प्याक गरेर आउँछ बाहिरदेखि, कुरियर चार्ज एकदमै महँगो पर्छ। त्यसको लागि हामी धेरै नाफा राख्दैन, थोरै नाफा राखेर पनि तपाईँहरूको पासमा पुगाउनको लागि। यसको रेट हो भाइहरू 5000 रुपियाँ रेट हो यसको, नेपाली 5000 रुपियाँ। पाइनियर फायर इगला 8 फिटको रड हो यो, 8 फिटको रड हो। हेर्नुहोस्, Pioneer brand, Pioneer brand, Pioneer brand. अब म तपाईँहरूको अगाडि राख्दैछु यो। यसमैको यो पनि पाइनियर ब्रान्ड हो भाइहरू, यो पनि पाइनियर ब्रान्ड हो। 8 फिटको रड हो, पाइनियर फायर इगलास 5 फिटको 8 फिटको यो रड हो। 8 फिट, 8 फिटको रड एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ, एकदमै हल्को छ, बलियो छ, एकदमै बलियो छ एकदमै। हेर्नुहोस् तपाईँहरूको light weight, ultra light weight, guide anodise guide गरेको छ, इम्पोर्टेड गाइड छ यसको, एकदमै ओरिजिनल माल सामान हेरेपछि कहिले पनि हेर्नुस् यसको कस्तो राम्रो छ यो यिनी सिसा यिनीहरूको एकदमै तपाईको लाइन पनि ड्यामेज हुँदैन। यस्तो यिनीहरू त्यत्रो राम्रो राम्रो छ। यो ब्रान्डेड कम्पनी हो भाइ, त्यसको लागि राम्रो छ। और यसको पनि त्यही रेट पर्ने हो भाइ, 5000 रुपियाँ नेपाली पर्छ यसको, 5000 रुपियाँ नेपाली। अब म तपाईहरूको अर्को रडको तर्फ लाग्छु, अर्को रडको तर्फ लाग्छु। हेर्नुस् यो ड्याम कमारो, ड्याम कमारो हेर्नुस्, ड्याम कमारो एकदमै बलियो 8 फिटको रड हो, कार्बन फाइबर एनोडाइज गाइड गरेको एकदमै ओरिजिनल गाइड छ यसको, इम्पोर्टेड गाइड। लगभग हिफाजतसँग राख्नुहुन्छ त कम्तीमा तपाईको 7-8 वर्ष 10 वर्षसम्म पनि बिग्रिन्न यो, अरू खराब हुँदैन, एकदमै राम्रो छ भाइहरू। यो पनि 8 फिटको रड हो, 8 फिटको रड हो, 2 पिसको रड हो। हेर्नुस् 2 पिसको रड 8 फिटको, तपाईको त्यही यसको पनि भाइ 5000 पर्ने हो भाइ दाईहरू। के गरौँ, हाम्रो महँगो पर्छ भाइ, अलि महँगो छ, के गरौँ महँगो पर्छ, हामी थोरै नाफा राखेर तपाईहरूको लागि पुगाउनको लागि यो बाहिरदेखि मगाएको छु। हेर्नुहोस् भाइहरू, 8 फिटको यो रड हो। अब म तपाईहरूको पासमा अर्को रडको तर्फ जान्छु। अब हेर्नुहोस्, यो एउटा डाइवा ब्रान्डको भाइहरू, एकदमै राम्रो खाले, एकदमै बलियो। यस्तो रडदेखि त म 5 केजी 6 केजी 5 केजीसम्मको माछा फसाएछु, के गरौँ अब 5 केजी भन्दा बढी पनि फसे केही फरक पर्दैन यो रडमा, किनकि ब्रान्डेड रड एकदमै रड खराब हुँदैन भाइहरू। हिफाजतसँग राखेपछि तपाईँको सालो साल दसौँ सालसम्म जान्छ, तर हिफाजत हो, सुरक्षित गरेर राख्नुपर्छ। डाइवा ब्रान्डको हो, कार्बन फाइबर रड हो। यसको गाइडहरू बहुत राम्रो छ, धागा पनि कहिले पनि खराब हुँदैन, बहुत राम्रो हुन्छ, धागा सालो साल जान्छ यसको। यस्तो यो गाइड छ, सिस्ता छ। यो यिनीहरूको गाइड जुन हामी रड मगाएछु त्यो एकदमै गाइड बलियो छ, एकदमै राम्रो खाले हो। हेर्नु डाइवा ब्रान्डको हो यो। यसको पनि तपाईँको रेट त्यही 5000 पर्ने हो भाइहरू, 5000 पर्ने। यो 7 फिटको रड हो, 7 फिटको रड हो, एकदमै बलियो छ, एकदमै राम्रो छ, एकदमै हल्को छ, अब बलियो, एकदमै बलियो। माल किनेपछि कहिले पनि तपाईहरूलाई दुःख लाग्दैन कि हाम्रो पैसा लियो त मान्छेले अरू हामीलाई सामान नराम्रो दियो। ल म अब राख्दैछु यो पनि। अब म अर्को एउटा रड अरू छ, म त्यो रड तपाईँलाई देखाउँछु। यो रड हेर्नुहोस्, यो डाइवा ब्रान्डको Daiwa Phantom catfish, Daiwa Phantom catfish 9 फिटको यो रड छ। तपाईँ 25-30 केजीको माछा पनि यस रडदेखि निकाल्न सक्छ, रडमा केही समस्या आउँदैन, एकदमै बलियो छ, एकदमै ओरिजिनल। यसको गाइड त 10 सालसम्म तपाईँको बिग्रिन्न, यस्तो गाइड छ यो, हिफाजतसँग राख्नुहुन्छ जब। हेर्नुहोस् डाइवा ब्रान्ड 9 फिटको Daiwa Phantom catfish carbon fibre rod हो, एकदमै राम्रो खाले हो, 9 फिटको यो रड छ। अरू यसको गाइड एकदमै ओरिजिनल गाइड हो भाइहरू, एकदमै ओरिजिनल गाइड हो दाईहरू भाइहरू। अलिक के गरौँ, त्यति नेपाली त्यति राम्रो बोल्न आउँदैन, किनकि म नेपाल बोर्डर भैरवमा बस्छु, त्यसैको लागि अलि बोल्नमा गाह्रो भइहाल्छ। अरू हेर्नुहोस् डाइवा ब्रान्ड, यसको कास्ट वेट छ 100 gram, made in Vietnam, made in Vietnam, made in Vietnam. अरू यो रडमा एउटा कुरा यस्तो दिएछ कि बाहिर जानु माछा फसाउनुको बेलामा जब जानुहुन्छ त अलि त्यो जुन खम्बा हुन्छ नि, लाइनको खम्बा हुन्छ नि करन्टको, त्यसमा न टच गर्नुहोला। अरू जब जुन बेलामा बिजुली गिर्छ, बिजुली, त्यो बिजुली गर्ने बेलामा अलि ननिस्कनु होला यो रड लिएर, किनकि यो रड खोइ अब त्यो कम्पनीवालाले त्यस्तै यहाँ निशानी दिएछ। ल ठिक छ, तर केही फरक पर्दैन निस्के पनि, दुःख सुख त सबै ईश्वरको हातमा छ। ल ठिक छ भाइहरू, यसको दाम हो, मैले यसको दाम तपाईँहरूले बताएन। Daiwa brand Daiwa Phantom catfish 9 फिटको रड हो, एकदमै राम्रो बलियो रड छ। यसको दाम हो तपाईँको 8000 रुपियाँ नेपाली पर्ने हो, यो रडको मात्रै, यो रडको 8000 रुपियाँ पर्ने हो नेपाली भाइहरू। अब म राख्दैछु और एकचोटि तपाईहरूको अगाडि भिडियो गर्दैछु। ल हेर्नुस् सामानहरू तपाई। हेर्नु, यो फिसिङ लुर छ मसँग, फिसिङ लुर छ। फिसिङ लुर जुन चाहियो भाइहरूलाई म फिसिङ लुर पनि दिइहाल्छु। हेर्नुस्, फिसिङ लुर पनि छ। कुरा गरेर मसँग भन्नुहुन्छ कि यो लुर मलाई चाहियो, यो लुर त म दिइहाल्छु। वाट्सएपमा फोटो पनि पठाइदिनुहुन्छ। अरू म यो आफ्नो नम्बर यो डिस्क्रिप्सनमा हालिदिन्छु। अरू म तपाईहरूको पासमा नेपालभरिमा जुन ठाउँमा पनि चाहियो म तपाईहरूको आफ्नो जिम्मेवारीबाट सामान पुगाइदिन्छु, जुन मान्छेलाई चाहियो। ल भाइहरू हेर्नुस् सामान। त्यो मैले हातमा जुन लिएर कुरा गरेछु नि कि यति यसको यति दाम हो, यति यसको दाम हो, तपाई त्यो आफ्नो वाट्सएपमा र इमोमा फोटो पठाउनुहुन्छ, मसँग कुरा गर्नुहुन्छ, फेरि म तपाईँको ठेगानामा यो एकदम सुरक्षित गरेर राम्रोसँग प्याकिङ गरेर तपाईँको ठेगानामा तपाईँको ठाउँमा सामान पुगाइदिन्छु। तपाईँ टेन्सन नलिनुहोला। एकदमै सामान सबै ब्रान्डेड हो भाइहरू दाईहरू, टेन्सन नलिनु। ल अर्को अब यो सबै आज ल अब म राख्दैछु, समाप्त गर्दैछु आफ्नो यो कार्यक्रम भिडियो। अर्को भिडियो फेरि म बनाउँछु।